सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा आउने फ्री राइटिङ एसे बाहेक अरू लेटर टु the editor अनि त्यसै गरी हामीको जब एप्लिकेसन छ, अनि हामीको फ्री राइटिङमा आउने भनेको फिल्मी रिभ्यू आउने गर्दछ, अनि त्यसै गरी हामीको बुक रिभ्यू पनि आउँछ, इमेल लेख्न आउँछ, जब एप्लिकेसन लेख्ने आउँछ, प्रेस रिलिज लेख्ने आउँछ। यी सम्पूर्ण कुराको बारेमा आज लास्ट our revision गर्नेछु। तपाईँहरूले भिडियोलाई कति पनि स्किप नगर्नु होला, स्किप त कति पनि गर्ने होइन, एक एक कुरा मैले भन्ने छु। यति कुरा तपाईँले यो भिडियो हेर्नुभयो र याद गर्नुभयो भने भोलि तपाईँले लेख्न सजिलो हुन्छ। एकछिन कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोस्। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब जसरी पनि गर्नुहोस् अनि त्यहाँ साइडमा भएको बेल आइकनलाई थिच्नुहोस्। आज इङ्ग्लिसको आयो, भोलि नेपालीको आउँछ, पर्सि म्याथको आउँछ, त्यसै गरी सम्पूर्ण दिन भिडियोहरू आउने गर्छन्। त्यसैले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको video. Letter to the editor भनेको चाहिँ यसमा सबैभन्दा पहिले साइडतिर एड्रेस लेख्नु पर्यो। हामीहरूको राइट ह्यान्ड साइडको माथि टपमा सबैभन्दा पहिले के लेख्नु पर्यो, एड्रेस लेख्नु पर्यो अनि डेट लेख्नु पर्यो। कसरी थाहा पाउने त अगाडि एड्रेस लेख्ने अनि डेट लेख्ने? हामीलाई सिम्पल कुरा थाहा छ, एबिसिडीमा ए अगाडि आउँछ, डी पछाडि आउँछ। त्यसैले हामीले अगाडि के लेख्नु पर्यो, एड्रेस लेख्नु पर्यो, त्यसपछि डेट लेख्नु पर्यो। यो चाहिँ दिमागमा राख्नु पर्यो। अगाडि एबिसिडीमा के आउँछ, ए आउँछ अनि मात्र डी आउँछ। त्यसैले सबैभन्दा माथि टपमा के लेख्नु पर्यो, एड्रेस लेख्नु पर्यो अनि के लेख्नु पर्यो, डेट लेख्नु पर्यो। अनि त्यसै साइडतिर के लेख्ने, the editor लेख्ने, the rising Nepal लेखेको छ काठमाडौँ। अब तपाईँहरूले यहाँ जुन पनि लेख्न सक्नुहुन्छ। लेटर टु the editor भनेको चाहिँ नेपालीबाट सम्पादकलाई लेख्ने चिठी भन्ने बुझिन्छ। तपाईँहरूले कुनै पनि अब युगबोधलाई लेख्नुहुन्छ कि the Kathmandu post भनेर लेख्न सक्नुहुन्छ, त्यो चाहिँ पत्रिकाको नाम लेखिदिनु होला यता साइडतिर। अनि त्यसको चाहिँ एड्रेस कता हो, त्यो एड्रेस त यता माथि लेखिसकेको छ, त्यो काठमाडौँ पोस्ट या अथवा कुनै पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ कि कुन चाहिँ त्यो हो, the rising Nepal भनेर काठमाडौँ भनेर यो चाहिँ एउटा पत्रिका भयो, अरू पत्रिका पनि लेख्न सक्नुहुन्छ तपाईँले नाम। अब त्यसै गरी गोरक्ष अनि राष्ट्रिय अरू अरू कविता अरू पनि पत्रिका हुन्छन् नि त, हो त्यो पत्रिकाहरूको नाम, कविता भन्ने आएछ मुखबाट, पत्रिकाहरूको नाम छ नि त, हो त्यो चाहिँ लेख्नु पऱ्यो। अनि सब्जेक्ट के को बारेमा लेख्ने हो त, हो त्यो सब्जेक्ट चाहिँ तपाईँहरूले के डिफोरेस्टेसन बारेमा आउन सक्छ, कसैको अरू केही अनि हामीहरूको अनइम्प्लोइमेन्टको बारेमा आउँछ, तिनीहरूको बारेमा तपाईँहरूले कुनै पनि त्यो सम्बन्धित निकायले त्यो कुरामा ध्यान जाओस् भनेर तपाईँहरूले न्युज पेपरमा लेख्न दिने आर्टिकल भनेको चाहिँ के हो, आफ्नो लेखेको आर्टिकल हुन्छ नि त्यो चाहिँ छपाइदिनको लागि त्यो हामीहरूको त्यो एडिटर हुन्छ नि, हामीहरूको त्यो के भन्छन् के पत्रिकाको हो, पत्रिकाको त्यहाँ सम्पादकलाई चाहिँ यो कुरा चाहिँ राख्नु पर्यो, तपाईँले आफ्नो पत्रिकामा लेखेर यो विषयमा भन्नुहोस् भनेर तपाईँहरूले लेख्ने लेटरलाई नै लेटर टु the editor भनिन्छ। सम्पादकलाई चिठी लेख्ने। डियर सर लेख्नुभयो, I would be grateful if you allow me a little space, तपाईँले थोरै मलाई स्पेस दिनुभयो in your popular newspaper to publish my article about deforestation. मैले भन्नु यहाँ टपिक सब्जेक्ट छ भने चाहिँ डिफोरेस्टेसन हुनसक्छ, त्यसैले यहाँ डिफोरेस्टेसन लेखेको। यहाँ चाहिँ डिफोरेस्टेसन लेखेको ठाउँमा तपाईँले जुन सब्जेक्ट लेख्नु भएको छ त्यही लेख्ने हो। I like to publish my article to draw the attention of public as well as the concern authority of the government. अब यो चाहिँ के भनेको तपाईँहरूले लेटर टु the editor भनेको लेटर चाहिँ यो किन लेख्ने भने चाहिँ कुनै पनि सम्बन्धित निकायले कुनै पनि कुरामा अलि नराम्रो भएको छ भने त्यो निकायमा राम्रोसँग ध्यान जाओस् मान्छेको, त्यसको कन्सर्न एथोरिटीले त्यतातिर आफ्नो ध्यान आकर्षण गराओस् भनेर त्यसलाई ध्यान आकर्षण गराउनुको लागि तपाईँले पत्रिकाको माध्यमबाट यो टपिकमा लेख्ने भनेर तपाईँले लेख्नको लागि एडिटरलाई लेख्ने चिठीलाई नै के भनिन्छ, लेटर टु the editor भन्ने गरिन्छ। अब त्यसै गरी कुरा गर्दा गर्दै बिचमा चाहिँ तपाईँहरूले अब यस्तो यस्तो उस्तो भएन, अब जुन चाहिँ सब्जेक्ट छ सब्जेक्टलाई चाहिँ तपाईँहरूले त्यो भन्नु पर्यो। अब तपाईँले डिफोरेस्टेसन भन्नुभएको छ भने चाहिँ अब डिफोरेस्टेसन भनेको बर्निङ प्रब्लम हो, यसले गर्दा निकै नै अब समस्याहरू आउने गर्छन्। त्यसैले अब हामीले कन्सर्न एथोरिटीलाई के भन्न चाहन्छौँ भने डिफोरेस्टेसन कम गरौँ, प्लान्टेसन प्रोग्रामहरू अगाडि बढाउँ, हो यस्तै किसिमका कुराहरू तपाईँहरूले सेकेन्ड प्याराग्राफमा लेख्नुहुन्छ। अनि लास्ट प्याराग्राफमा लेख्नुपर्छ, यो लेख्नै पर्छ है, लास्ट प्याराग्राफ र फर्स्ट प्याराग्राफमा यस्तै कुरा लेख्नै पर्छ। I hope the concern authority will take some steps हो है, some steps immediately to stop deforestation of my village भनेको चाहिँ यहाँ चाहिँ अब कन्सर्न एथोरिटी जुन चाहिँ सम्बन्धित निकायले चाहिँ हाम्रो गाउँमा भइरहेको चाहिँ डिफोरेस्टेसन, यो चाहिँ टपिक डिफोरेस्टेसन आएको भएकाले डिफोरेस्टेसन लेख्यो, त्यसमा अरू चिजमा चाहिँ ध्यान आकर्षण गराउन सक्छौँ कि छिटो नै त्यसले केही कदमहरू अगाडि चलाउन् भनेर लेख्नु पऱ्यो। लास्टको यो लाइन लेख्नै पर्छ। अनि त्यसपछि your faithfully भनेर लेख्नु पऱ्यो अनि आफ्नो नाम लेखिदिने। यति लेखेपछि तपाईँहरूको मजाले नम्बर, राम्रो नम्बर आउँछ। लेटर टु the editor भन्ने चाहिँ यो यसरी यो फर्मेट एकपल्ट मजाले हेर्नुहोस् है। माथि एड्रेस लेख्ने, डेट लेख्ने, अनि the editor लेख्ने, अनि त्यसमा कुन पत्रिकाको नाम लेखिदिने, अनि सब्जेक्ट यो लेखिदिने, अनि डियर सर लेख्ने, अनि I would be grateful if you allow, तपाईँले तपाईँको एउटा प्रख्यात र चर्चित पत्रिकामा एउटा सानो मलाई स्पेस दिन सक्नुहुन्छ भनेर मजाले मायालु तरिकाले भन्ने हो कि अगाडिबाट अलिकति नम्र भाषा भनिन्छ नि त, हो त्यो नम्र भाषा बोलेर चाहिँ हामीहरूले भन्न सक्छौँ। अब यसै गरी लेटर टु the editor त लेखी भ्यायौँ। अब लेखी भ्याइसकेपछि अब हामीलाई के थाहा लेटर टु the editor मात्र आउँछ भन्ने त छैन। लेटर to the editor. अब चाहिँ हामीले जब एप्लिकेसन पनि हुन्छ, कतै कुनै ठाउँ तपाईँहरूले जब ल्याउन जानु, जब गर्न जानु भने चाहिँ पहिला सुरुमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि जबको लागि एप्लिकेसन लेख्नुपर्छ क्या तपाईँहरूले। जसरी लिभको लागि तपाईँ एप्लिकेसन लेख्नुपर्छ, त्यसरी जबको लागि पनि एप्लिकेसन लेख्नुपर्छ। अब तपाईँले जब एप्लिकेसन कताबाट थाहा पाउनुहुन्छ? कुनै पनि न्युज पेपर वा कुनै पनि तपाईँहरूको फेसबुक अथवा अन्य इन्टरनेटबाट तपाईँले थाहा पाउनुहुन्छ। सबैभन्दा पहिले यहाँ लेख्ने भनेको पनि एड्रेस हो। एड्रेस कसरी पत्ता लगाउने? ए आउँछ एबिसिडीमा, अनि डेट लेख्ने, ए र डी लेख्ने भयो। अनि लेख्ने कसलाई हो? अघि नै चाहिँ के थियो, एडिटरलाई लेख्ने थियो भने चाहिँ हामीहरूको एडिटर भन्ने गरिन्छ नि त पत्रिकाको सबैभन्दा मेन त्यहाँ चिजलाई एडिटर भनिन्छ भनेपछि मेन मान्छेलाई भनेपछि यता प्रिन्सिपल भनिन्छ कुनै पनि स्कुलको, त्यसपछि प्रिन्सिपल लेख्ने, स्कुलको नाम लेख्ने, त्यसको चाहिँ तल के गरी लेख्नु पर्यो, त्यसको चाहिँ एड्रेस लेखिदिनु पर्यो। अनि त्यसै गरी सब्जेक्ट लेख्नु पर्यो, an application for the post of primary English teacher. अब यहाँ चाहिँ प्राइमरी इङ्ग्लिस टिचरको चाहिँ स्याम्पल भयो। तपाईँहरूलाई यहाँ एकाउन्टेन्ट भन्न सक्छ, म्याथ टिचर भन्न सक्छ, साइन्स टिचर भन्न सक्छ, अब प्राइमरीको ठाउँमा सेकेन्डरी भन्न सक्छ, प्लस टू भन्न सक्छ, त्यो आफै मिलाएर लेख्ने हो। An application for the post अफसम्म भरि तपाईँहरूले यतिसम्म चाहिँ के गर्नुपर्छ, तपाईँहरूले जान्नु पर्यो। यतिसम्म चाहिँ आफूले यो चाहिँ थाहा पाउनु पर्यो, यो चाहिँ लेख्नु पर्यो मिलाएर। अनि त्यसपछि डियर सर र म्याम, अब उता रिसिभ गर्ने सर पनि हुनसक्छ, मेन म्याम पनि हुनसक्छ, हामीलाई थाहा भएन त, म्याडम पनि हुनसक्छिन्, सर पनि हुनसक्छिन्, त्यसैले हामीले दुइटै लेखिदिने कि केही छैन, डियर सर अनि स्ल्यास म्याडम लेखिदिने। In response to your advertisement publish in the Kathmandu Post, तपाईँले काठमाडौँ पोस्टमा जेठ 2074 साल जेठ 7 गते भनेपछि अब यहाँ चाहिँ तपाईँले के लेख्ने भने चाहिँ 2081 साल, 2081 साल अनि वैशाखभन्दा अगाडि लेख्ने, यो जेठ लेख्ने होइन, तपाईँहरूले वैशाखभन्दा अगाडि लेख्नु पर्यो तपाईँहरूले, किनभने चाहिँ अब इक्जाम वैशाखमा छ भने जेठको त्यो डेट लेखेर त भएन, हिजो जुन डेट थियो त्यही डेटको लेखे मिल्छ। तपाईँहरूले लेख्नुभन्दा अघिल्लो अगाडिका डेटहरू लेख्नु होला, त्यति भरि याद गर्नु होला। अनि त्यसै गरी कुरा गर्नुपर्दा अनि यो वान होइन आयो है, I would like to apply myself as the candidate of the primary. मैले चाहिँ आफूलाई त्यो जुन तपाईँहरूले जुन लेभलको बारेमा पोस्ट राख्नुपर्छ त्यसमा चाहिँ म आफूलाई एप्लाई गर्न चाहन्छु, म आफूले दिन चाहन्छु भनेर लेख्ने। अनि त्यसपछि म यस्तो मान्छे हुँ, इनर्जेटिक यङ हुँ, एक्सपिरियन्स क्यान्डिडेट हुँ, with sound health and good personality, age यति छ मेरो चाहिँ, मैले एसएलसी पास र प्लस टू पनि गरेको छु, फर्स्ट डिभिजन आएको, आफ्ना जे जे छन् नि आफ्ना कुराहरू जति राम्रा कुरा भनेपछि त्यसले म आफूलाई त्यो लाग्छ, तर हावा गफ त हान्ने होइन, तर मजाले मिलाएर चाहिँ लेख्न सकिन्छ। इक्जाममा अलिअलि हावा गफ हान्ने पनि केही हुँदैन। अब इक्जाममा कसले हेरेर आउँछ र तपाईँ यति डेट छ भने त्यसरी तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। अब प्राइमरीको लागि चाहिँ ठिक छ, मैले साइन्समा पनि गरेको, मैले चाहिँ इङ्ग्लिसको आएको छ भने चाहिँ मैले इङ्ग्लिसमा चाहिँ प्लस टू गरेको छु, मेरो ब्याचलर जोइन छ भनेर लेख्नु पऱ्यो। साइन्सको आएको छ भने साइन्समा चाहिँ मैले प्लस टू गरेको हुँ, ब्याचलर जोइन छ भनेर लेख्नु पऱ्यो। अनि राम्रो नम्बर ल्याएको, म क्लास 10मा टप हुँ भनेर यसरी लेख्न सकिन्छ नि त, एसीमा टप हुँ भनेर यसरी चाहिँ हामीले लेख्न सक्छौँ। आफ्ना राम्रा बानी पनि भन्नु पऱ्यो त्यता चाहिँ। अब लास्टमा हामीहरूले यो चाहिँ सबै त्यस्ता बारेमा दिनु, तपाईँले थोरै पनि राम्रो मानेर अपर्च्युनिटी दिन सक्नुहुन्छ, मलाई काममा गराउन सक्नुहुन्छ, म तपाईँहरूलाई सेटिस्फाई गराउनेछु, मैले मेरा विद्यार्थीहरूलाई राम्रोसँग पढाउनेछु भन्ने कुराहरू यता लेखेको छु, त्यस्तै लेख्नु पऱ्यो। अनि त्यसै गरी लास्टमा के लेख्नु पऱ्यो, I am looking forward to get a favourable response for you भन्ने यो लेखेको छ। I am looking forward for your positive response यो पनि लेख्न पाइन्छ। I am looking forward for your positive response, म तपाईँको राम्रो प्रतिक्रियाको आभारी, मतलब I am looking forward भनेपछि मैले चाहिँ तपाईँको राम्रो प्रतिक्रिया आओस् भन्ने चाहिँ मैले सोचिरहेको छु, तपाईँहरूले त्यही दिनुहुन्छ भन्ने मलाई आशा छ। I am looking forward, मैले त्यहीमा आशावादी छु भन्ने कुरा लेख्नु पऱ्यो। अनि यो फेथफुल्ली भनेर लेख्नु पऱ्यो। यहाँ चाहिँ यसरी यो तल गराउनुपर्छ, यहाँ अलिकति स्पेस नभएर हो, तपाईँहरूले यसरी गराउनु होला। अनि तल चाहिँ नाम लेख्ने। अनि त्यसै गरी अब तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि यति पनि गऱ्यौँ हामीहरूले, सबैभन्दा पहिला सुरुमा लेटर टु the editor लेख्यौँ, त्यसै गरी अब हामीले जब एप्लिकेसन पनि लेख्यौँ। अब चाहिँ प्रेस रिलिज, प्रेस रिलिज कसरी लेख्ने भने सबैभन्दा पहिले name and of the company, name र कम्पनीको या फ्याक्ट्री जुनको पनि हुन्छ त्यसको चाहिँ नेम लेख्नु पऱ्यो, त्यसको तल एड्रेस लेख्नु पऱ्यो, त्यहाँदेखि त्यसैको इमेल लेख्नु पऱ्यो। यिन तिनवटा कुरा नभुलाउने। अब त्यसपछि हामीले यस्तो एड्रेस भन्ने यसरी लेख्नु पर्दैन, सिधै एड्रेस लेख्ने हो अनि इमेल लेख्ने हो। अब कुरा के थाहा पाउनु पऱ्यो भनेपछि अब नेम अफ the company सबलाई थाहा हुन्छ, एड्रेस र इमेलमा अगाडि कुन लेख्ने, ए अगाडि आउँछ, ई पछाडि आउँछ, अभियसली थाहा छ हामीले अगाडि एड्रेस लेख्नुपर्छ अनि इमेल लेख्नुपर्छ। त्यसपछि साइडमा लोगो बनाउनुपर्छ। लोगो बनाउनको लागि धेरै टेन्सन गर्ने होइन, एउटा गोलो बनाइदिने, भित्र अब जुन कम्पनीको नाम हो तिनवटा ठुला अक्षर लेखिदिने, दुईवटा ठुला अक्षर लेखिदिने, त्यति भए पुग्छ। अर्को छ प्रेस रिलिज, त्यसको तल फेरि जस्ट बिलोमा के लेख्नु प्रेस रिलिज लेख्नुपर्छ फर इमिडिएट रिलिज, तत्काल इमेज गर्न रिलिज गर्नको लागि भनेर लेख्नुपर्छ। प्रेस रिलिज र फर इमिडिएट रिलिज भन्ने चाहिँ यो मजाले यही कुरा लेख्ने हो, लेख्ने भनेको यही हो, हेर्न चाहिँ अरू लेख्न पाइँदैन है यो चाहिँ। अनि टाइटल लेख्नु पऱ्यो, टाइटलमा यस्तो टाइटल अनि डट डट गराउनु पर्दैन, जुन टाइटल हो त्यही टाइटल लेख्नु पऱ्यो। अनि टाइटलमा चाहिँ हामीले लेख्दाखेरि कुनै पनि प्रिपोजिसन र अब प्रिपोजिसनमा इन, एट, ओभर यस्ता प्रिपोजिसन आयो भने चाहिँ यिनीहरूलाई चाहिँ हामीहरूले अगाडिको अक्षरलाई चाहिँ क्यापिटल नबनाउने। अनि त्यसै गरी हामीहरूको चाहिँ अरू ए एन the भन्ने चिज पनि आयो भने आर्टिकल आयो भने पनि अगाडिको अक्षरलाई के नगराउने, माथिको अगाडिको अक्षर चाहिँ क्यापिटल नबनाउने, तर अरू अक्षर छन् नि, अरू जुन आउँछ नि तिनीहरूलाई चाहिँ सबलाई के गर्नु पर्यो, क्यापिटल अक्षर बनाउनु पर्यो। टाइटल लेख्दा मेन ध्यान दिनु पर्यो। तपाईँहरूले अलि डिटेलमा बुझ्नु छ भने चाहिँ यसलाई मैले पुरै एउटा भिडियो बनाएको छु प्रेस रिलिजको, गएर च्यानललाई भिजिट गर्न सक्नुहुन्छ, एकैछिन केही हुन्न, गएर भिजिट गर्नुलाई यो भिडियो हेरिसकेपछि। त्यसै गरी अब सुरु तपाईँले एड्रेस लेख्नु सबैभन्दा पहिले, अनि डेट लेख्नुहोस्, अनि त्यसपछि फर्स्ट प्याराग्राफ सुरु गर्नुहोस्। फर्स्ट प्याराग्राफ सुरु गर्दै गर्दा तपाईँहरूले धेरै कुरा के गर्नु पर्दैन। सबैभन्दा सुरुमा के को लागि प्रेस रिलिज के को लागि गरिन्छ भन्ने टपिक दिएको हुन्छ। कुनै पनि टपिकको बारेमा चाहिँ अब तपाईँहरूले अब डिमान्ड सप्लाई चाहिँ रोकियो भन्ने अब एउटा मिनिङ एउटा के दिउँ भनेपछि इक्जाम्पलको रूपमा अब हेटौडा सिमेन्टको चाहिँ सप्लाई चाहिँ डिले हुनेवाला छ भनेर तपाईँहरूले टाइटल दिनुभयो भनेपछि तल के लेख्नु पऱ्यो भने सबैभन्दा पहिले तपाईँहरूको केही दिनपछि हामीहरूको डिले हुँदैछ, हामीहरूको सिमेन्टहरू आउन ढिलो हुँदैछ, त्यसैले तपाईँहरूले एकपटक हामी तपाईँहरूसँग क्षमा माग्न चाहन्छौँ भनेर अलिअलि कुरा चाहिँ अगाडि फर्स्ट प्याराग्राफमा लेख्ने, अनि किन डिले हुँदैछ त त्यसको बारेमा लेखिदिनु पऱ्यो। अनि थर्ड प्याराग्राफमा चिन्ता नगर्नुहोस्, तपाईँका रोकिएका घर बनाउने कामहरू छिटै सुचारू हुनेछन् र हामीहरूले छिटै उत्पादन र अझ हाई क्वालिटीको सामानहरू ल्याउनेछौँ भनेर तेस्रो प्याराग्राफमा लेखिदिने। अनि for more detail please contact लेख्ने पऱ्यो। Name of person of a company, कुनै पनि म्यानेजर होस् या के होस् त्यसको नाम लेख्नु पऱ्यो, त्यसको पोस्ट के हो, म्यानेजर हो कि अब कुनै पनि त्यसको कोही हुन्छ प्रेसिडेन्ट हुन्छ, अब को हुने हो अब थाहा भएन, अब त्यहाँ चाहिँ सबैभन्दा ठुलो मान्छे को हुने हो, अब चेयरपर्सन हुन्छ, कोही अध्यक्ष हुन्छ, त्यसको बारेमा लेखिदिनु पऱ्यो। अनि त्यसै गरी कन्ट्याक्ट लेख्नु पऱ्यो, त्यसको इमेल लेख्नु पऱ्यो। अनि लास्टमा ह्यास चाहिँ तिनवटा गराउनुपर्छ। यसले के ह्यासट्यागले के देखाउँछ भनेपछि यो चाहिँ इमेल, यो चाहिँ इमेल भन्छु, यो चाहिँ प्रेस रिलिज योभन्दा तल छैन, यतिसम्म मात्र हो भनेर यसले जनाउँछ। त्यसैले तपाईँले तिनवटा ह्यासट्याग चाहिँ लगाउनै पर्छ। यति गरेपछि तपाईँहरूले प्रेस रिलिज पनि लेख्न सक्नुहुन्छ। राम्रोसँग हेर्नुहोस्। सबैभन्दा पहिले हामीले लेटर टु the editor लेख्यौँ, त्यसै गरी हामीले के लेख्यौँ, जब एप्लिकेसन लेख्यौँ, अब त्यसै गरी प्रेस रिलिज लेख्यौँ। अब कुरा गरौँ बुक रिभ्यू र फिल्म रिभ्यूमा। अब फिल्म रिभ्यू र बुक रिभ्यूको कुरा गर्नुभन्दा नेपालमा अहिले कुरा गर्नुभन्दा सबैभन्दा पहिले अब एक दुई वर्षमा के भइरहेको छ भने फिल्मको चाहिँ निकै नै बाहुल्यता बढिरहेको छ कि नेपालमा धेरैजसो मान्छेहरू फिल्मको बारेमा धेरै जान्न कोसिस गरिरहेका छन्। मतलब कि कुरा गर्नुपर्दा पूर्णबहादुरको सारङ्गी भन्ने फिल्म थियो नि त, हो त्यो फिल्म चाहिँ निकै नै हिट भएपछि नेपालमा फिल्मको बारेमा धेरै चर्चा भइरहेका छन्। त्यसैले 2082 सालमा मेन फोकस फिल्मी रिभ्यू र बुक रिभ्यू पनि आउन सक्छ है भन्ने कुरा धेरैमा मनमा आएको छ, किनभने यो धेरै जसो आएको छैन, एकपटक सोधिहालिदिउँ न त भनेर 2082 सालमा सोधिन सक्छ नि त एनबीले। त्यसैले तपाईँहरूले फिल्मी रिभ्यू र बुक रिभ्यूलाई मजाले जान्नुहोस्। तपाईँको एउटा ट्रिक दिन सक्छु मैले, फिल्मी रिभ्यू र बुक रिभ्यूमा तपाईँले फिल्मी रिभ्यू र बुक रिभ्यूमा अब मुना मदन पढ्न सक्नुहुन्छ। मुना मदन बुक रिभ्यू पनि हुन्छ, फिल्मी रिभ्यू पनि हुन्छ। तपाईँहरूले चाहिँ यसको डाइरेक्टर को हो त्यो चाहिँ अलिकति खोज्नुहोस् मुना मदनको। अनि त्यसैले तपाईँहरूले यहाँ दिएको छ, यसलाई मजाले म बिस्तारै सर्काउँछु, यसलाई मजाले पढ्नुहोस्। मुना मदन भनेको के हो त्यो सबैलाई थाहा होला। लक्ष्मीप्रसाद देवकोटाले लेखेको एउटा के हो, अब नेपाली साहित्य हो, जसमा चाहिँ उनले के भनेका छन्, लासामा गएर मदन र मुनाको कहानी, प्रेम सम्बन्धको बारेमा कुरा, प्रेमको त्यागहरूको बारेमा कुरा गरेका छन्, त्यहीको बारेमा मजाले लेखाइदिने। अनि बिचमा छेत्रीको छोरोले पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, यस्ता किसिमका नयाँ नयाँ किसिमका यिनी वर्डहरू भर्जेजहरूलाई गरेका छन् नि, हो तिनीहरूलाई चाहिँ हामीहरूले के गर्नुपर्छ, एड गर्नुपर्छ। यसरी चाहिँ मजाले लेख्न सकिन्छ। अब त्यसै गरी तपाईँहरूले फिल्मी रिभ्यू लेख्नको लागि Three Idiot is the best for all student. सबैले नेपालभरिमा मैले लाग्छ सबैभन्दा कुनै विद्यार्थी नहोला, जुन मैले यहाँ सब्सक्राइबर मध्येमा कुनै विद्यार्थी नहोला जसले थ्री इडियट फिल्म नहेरेको। थ्री इडियट फिल्म चाहिँ निकै नै पपुलर फिल्म हो। यसको चाहिँ मैले फिल्म रिभ्यू लेखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिले टाइटल लेख्नु पऱ्यो फिल्मको, यता डाइरेक्टर लेख्नु पऱ्यो, कास्ट लेख्नु पऱ्यो, अनि त्यसपछि यहाँ कुन कुन टाइपको छ यो चाहिँ सामाजिकमा अब यो कमेडी टाइपको फिल्म हो त्यो लेख्नु पऱ्यो। अनि त्यसपछि थ्री इडियटको बारेमा लेखिदिनु पऱ्यो। अब यहाँ लेखिदिने भनेको थ्री इडियटको बारेमा यो चाहिँ यस्तो फिल्म उस्तो फिल्म भनेर फिल्मको बारेमा पनि भनिदिने हो। त्यसैले तपाईँले फिल्म लेख्न हेर्नुभएको छ भने मजाले लेख्न सक्नुहुन्छ। अब तपाईँहरूले यसरी मजाले लेखिसकेपछि फिल्म चाहिँ यो फिल्मी रिभ्यू र पनि लेख्न सक्नुहुन्छ। तपाईँले यसको लागि अझ डिटेलमा भिडियो चाहिएको छ भने च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ। अनि त्यसै गरी अन्त्यमा कुरा गरौँ इमेल, निकै नै इम्पोर्टेन्ट, इम्पोर्टेन्टको पनि महा इम्पोर्टेन्ट भनेको इमेल हो। इमेल चाहिँ आउन सक्छ होइन, ग्यारेन्टी आउँछ जस्तो लाग्छ मलाई त, किनभने यो चाहिँ निकै नै इम्पोर्टेन्ट सोधिरहेको क्वेसन छ कि सबैभन्दा पहिले फ्रम लेख्नुपर्छ, टु लेख्नुपर्छ, डेट लेख्नुपर्छ। अब फ्रम अगाडि कसरी लेख्ने त भन्दाखेरि टु र एफमा अगाडि एफ आउँछ कि टी आउँछ, हामी सबलाई थाहा भएको टी आउँछ कि अगाडि एफ आउँछ, एफ आउँछ अगाडि। त्यसैले हामीले फ्रम लेख्नु पऱ्यो अगाडि, अनि के गर्नु पऱ्यो, टु लेख्नु पऱ्यो। इमेल लेख्दाखेरि सबैभन्दा पहिलेको अक्षर के हुनुपर्छ, सानो हुन्छ, सानो हुनुपर्छ। सबैभन्दा पहिलेको अक्षर के हुनुपर्छ, सानो हुनुपर्छ। जस्तै मैले लेखेँ नि vinodkc123@gmail.com, यो मेरो इमेल त होइन, त्यही पनि तपाईँहरूलाई एकपटक इक्जाम्पलको रूपमा के मैले यो दिएँ नि। अब यसमा चाहिँ तपाईँहरूले अगाडिको अक्षर के लेख्नु पर्यो, सानो लेख्नु पर्यो, सबभन्दा मेन कुरा। अनि स्पेस कतै हुनु भएन, तपाईँको स्पेस कतै पनि हुनु भएन कि इमेलमा स्पेस कहिले पनि हुँदैन। तपाईँले आफ्नो इमेल पनि हेर्न सक्नुहुन्छ। अनि कुनै पनि इमेलमा चाहिँ तपाईँहरूले नम्बर राख्नु भएन भने त्यो भ्यालिड इमेल मानिन्न कि तपाईँहरूको कुनै पनि आफ्नो इमेल हेर्न सक्नुहुन्छ, त्यहाँ नाम कसै कसैको मात्र हुनसक्छ, जसको चाहिँ नामले मात्र इमेल बन्ला, नत्र छुट्टै किसिमका नम्बरहरू पनि चाहिन्छ। त्यसैले तपाईँहरूले दिन सक्नुहुन्छ। अनि पहिलो अक्षर चाहिँ तपाईँले के गर्नुहोला, सानो राख्नुला। अनि त्यसै गरी माथि एउटा इमेल राख्ने अनि तल फेरि अर्कोको कुरा गर्ने चाहिँ त्यो कुरो ठिक भएन है। माथि एउटा कुरा गर्ने अनि माथि चाहिँ विनोद लेखेको छ अनि तल चाहिँ फेरि सी लेखिदियो भने त्यो त मन परेन नि त। अब कता कुनै पनि ठाउँमा हामीहरू अब विनोद लेख्यो भने चाहिँ यहाँ माथि ल विनोद लेखेको छ मानिदिउँ, अनि तल चाहिँ यहाँ के लेख्यो, यहाँ राम लेख्यो अरे मानौँ, राम लेखेको छ नि राम। अब 124@gmail.com भयो नि। अब ram@gmail.com। अब यहाँ चाहिँ अब कुनै पनि कुरा अब I'm reaching out अब त्यो भनेर अब साथीलाई चाहिँ सी भनिदियो भने चाहिँ त्यो मिलेन क्या। फेरि माथि केटो लेख्ने तल चाहिँ केटी गराउन त मिलेन नि त। त्यसैले हामीहरूले ध्यान दिनुपर्छ, साना साना कुरामा पनि ध्यान दिनुपर्छ। सबैभन्दा पहिले माथि फ्रम लेख्ने, टु लेख्ने, डेट लेख्ने अनि सब्जेक्टको बारेमा लेख्ने, डियर सर अर म्याम लेख्ने। यहाँ अब तपाईँहरूले सरको बारेमा माथि अब टुमा भर पर्छ। यहाँ टुमा चाहिँ तपाईँले कसको लेख्न लाग्नु भएको छ, केटीको इमेल लेख्न लाग्नु भएको छ भने तपाईँले म्याडम लेख्नुहोस्, यदि केटाको लेख्न लाग्नु भएको छ सर लेख्नुहोस्। अनि त्यसरी I hope you will find this email यो चाहिँ लेख्ने पर्छ है। फर्मेटको सुरुमा सबैले भन्दा पहिले अगाडि के लेख्नुपर्छ, I hope you will find this email well, मलाई लाग्छ, मलाई आशा छ कि तिमीले यो राम्रोसँग पायौ, यो इमेललाई राम्रोसँग पायौ। I am reaching out in this email, म यो इमेलबाट सुरुवात गर्दैछु। एबाउट the describing केसको बारेमा हो, एबाउट the describing अब जुन बारेमा टपिक दिएको छ त्यसको बारेमा, अनि मेन प्याराग्राफ त्यसलाई चाहिँ के गर्ने, व्याख्या गर्ने, त्यसलाई लार्ज बनाउने, त्यसलाई अब दिएको व्याख्या टपिकलाई चाहिँ राम्रोसँग लेख्ने त्यसको बारेमा। अनि त्यसपछि लास्टमा I am looking forward for your positive response क्या, म तिम्रो चाहिँ राम्रो कुरा अनि पोजिटिभको रेस्पोन्सको बारेमा म चाहिँ आशावादी छु, तिमीले दिनेछौ मलाई भन्ने चाहिँ कुरा गर्नु पर्यो। अनि लास्टमा your sincerely लेख्नु पर्यो। यति लेखेपछि चाहिँ मजाले लेख्न सकिन्छ। तपाईँहरूले आज हामीले कुरा गऱ्यौँ, के कुरा गऱ्यौँ, सबैभन्दा पहिले हामीले कुरा गरेको भनेको लेटर टु the editor, अनि दोस्रोमा हामीले कुरा गरेको भनेको के हो भनेपछि हामीहरूले जब एप्लिकेसन, त्यसै गरी तेस्रोमा हामीले प्रेस रिलिज, त्यस्तैमा गर्दाखेरि बुक रिभ्यू अनि फिल्म रिभ्यू, त्यसै गरी इमेल, यिनीहरूमध्येमा निकै नै इम्पोर्टेन्टहरू छन्। किनकि पोहोर सालमा हामीहरूको अब 2081 सालमा हेर्ने हो भने क्वेसनहरू ग्राफ पनि आइसकेको छ। त्यसैले अब अहिले चाहिँ के आउन चान्स छ भने फिल्म रिभ्यू निकै नै आउन सक्छ जस्तो लागेको छ मलाई। अब सङ्केत मात्र हो, मलाई लागेको मात्र, तपाईँहरूलाई पनि के लाग्छ अब थाहा भएन, तर एकपटक प्र्याक्टिस गर्नुहोस्, आउन सक्छ। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। अन्य किसिमका भिडियोहरू र नेपालीका अनि अन्य हरेक सब्जेक्टका भिडियोहरू डेली आउने गर्दछन्। जुन इक्जाम हुन् त्योभन्दा अघिल्लो दिन निकै नै इम्पोर्टेन्ट भिडियोहरू आइरहने गर्छन्। त्यसैले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, अल नोटिफिकेसन अन गर्नुहोस्। आजलाई यति नै है त।